अहिले चौतर्फी घेराबन्दी, चौतर्फी प्रहार र उहाँलाई कसरी बदनाम गर्ने, कसरी उहाँलाई सिद्ध्याउन भन्न विदेशीले लाखौँ करोड पैसा लगानी गरेर प्रचण्डमाथि प्रहार गर्न लगाइरहेका छन्। प्रचण्ड प्रधानमन्त्रीको कुर्सीमा बसेर म माथि छानबिन गरोस् भन्ने नेता प्रचण्ड इतिहासको पहिलो नेता हो भन्छु म। उहाँले सयौँ पटक मिडियामा आएर म माथि छानबिन गरोस्, कहाँ गलत कहाँ अलिकति पनि शङ्का लागे पनि म माथि छानबिन गर्न ढिलो नगरोस् भन्ने नेता प्रचण्ड होइन। प्रचण्डलाई अरू नेतासँग दाज्न मिल्दैन। यो कुरा मैले सायद तपाईँलाई अस्ति पनि भनेको छु, अहिले पनि म यही कुरा गर्छु। अरू नेतासँग दाज्न मिल्दै मिल्दैन। प्रचण्ड एक त्यस्तो नेता जो 18 महिना सरकारमा रहँदाखेरि आफूमाथि विभिन्न खालको चाहिँ तपाईँको चाहिँ अब सरकारमा प्रधानमन्त्रीको कुर्सीमा बस्दाखेरि त अनेक खालको आरोप त आउँछन्, यो भ्रष्टाचार, त्यो के कन्टेनमेन्ट, के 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 दरबार, के शेरबार भनेर अनेक अनेक तपाईँको प्रोपागन्डा त ल्याएको हो नि। अहिले तपाईँको सुन्तलाको सिजनमा स्याउ खोजेर हुन्छ, स्याउको सिजनमा सुन्तला खोजेर हुन्छ। अहिले सुन्तलाको सिजनमा स्याउ खोज्नु त अहिले आर्टिफिसियल नक्कली भेटिन्छ, त्यसले गर्दा सक्कलीका लागि स्याउको सिजन कुर्नुपर्छ। त्यो रङ टाइममा रङ विषय उहाँले प्रचण्डको विकल्प देशमै छैन। प्रचण्ड त भनेको पहिलो व्यक्ति हो नि, तपाईँको फर्स्ट म्यान हो नि, उहाँ त सेकेन्ड म्यान होइन नि त।
ए पार्टीमा मात्र होइन, देशमै छैन।
उहाँको लेभल त गिरिजाप्रसाद कोइरालासँगको लेभल हो नि। अहिलेका नेताहरू त सेकेन्ड लेभलको नेता हो।
ए आज राष्ट्रिय महाधिवेशन समितिको बैठक बसिरहेको छ प्रचण्डको नेतृत्वमा। संयोजक के सन्देश दिन्छ नेपाली राजनीतिमा यसले?
यसले अब नेपाल राजनीतिमा अब देश अहिले जुन सङ्कटमा फसिएको छ त्यो सङ्कटलाई निकाल्ने यसले ठुलो भूमिका खेल्छ, पहिलो कुरा। दोस्रो कुरा, जुन अहिले लोकतन्त्रमाथि जुन खालको धावा बोलिराखेको छ, जुन खालको प्रहार भइरहेको छ, विदेशी शक्तिको जुन चलखेल भइरहेको छ, नेपालमा चाहिँ व्यक्तिहरू परिचालित गरेर हाम्रो व्यवस्थामाथि जुन खालको प्रहार गरिरहेको छ, त्यो सबै कुराको चाहिँ एउटा निष्कर्ष चाहिँ त्यसको एउटा समाधान चाहिँ यो कमिटीले गर्छ।
तपाईँले मलाई पेरिस डाँडामा भन्नुभएको थियो प्रचण्डको विकल्प माओवादीमा कोही छैन भनेर। आज हेर्नुहोस् त, प्रचण्ड किन पहिला जानुभएको हो? प्रचण्डसँगै तपाईँहरू पनि त जन्ती जानुभएछ नि त माधव कुमार नेपालहरूसँग।
तपाईँको प्रश्नै गलत छ, पहिलो कुरा प्रश्नै गलत सोध्नुहुन्छ तपाईँहरू। अनि तपाईँहरूलाई लाग्छ मैले उल्टो पनि गलत देला भनेर। म उल्टो त के अरे उत्तर त म गलत दिँदैन, उत्तर त मैले सही नै दिने हो होइन। पहिलो कुरा के हो भने प्रचण्ड कहीँ पनि गएको छैन, प्रचण्ड माओवादीमै छ, प्रचण्ड आफ्नो विचारसँग छ, प्रचण्ड आफ्नो सिद्धान्तसँग छ र प्रचण्ड ती लाखौँ कार्यकर्ताको विश्वासमा अडिग भएर बस्नु भएको छ, कहीँ पनि जानुभएको छैन। त्यो बाहिर फैलाएको अफवाह, भ्रम, त्यो व्यक्तिगत स्वार्थका लागि कहिले पूर्व कहिले पश्चिम गर्नेहरूलाई त्यस्तो लागेको हुनसक्छ, त्यसमा हामीले अनौठो केही मानेको छैन।
माओवादी नै रहन्छ भन्नुको तात्पर्य एकता पश्चात पनि पार्टीको नाम माओवादी केन्द्र रहन्छ।
सबै कुरा नाममा टिकेको हुन्छ। नेपाल कम्युनिस्ट पार्टी भन्ने हाम्रो पार्टीको नाम जुन छ अब आजबाट पारित हुन्छ होला, सहमत हुन्छ होला होइन। हामी कम्युनिस्ट विचारधारा बोक्ने पार्टी हो। त्यसले गर्दा चाहिँ अब एउटा घरमा एउटा श्रीमान श्रीमतीको झगडा मिलाउनलाई पनि त त्यहाँ एउटा चाहिँ सानातिना सहमति नगरेसम्म मिल्दैन भने यत्रो ठुलो पार्टी 8-9 वटा दल मिल्दाखेरि चाहिँ केही केही कुरामा तलमाथि हुन्छ सहमति। तर त्योभन्दा पनि ठुलो कुरा के हो त भन्दाखेरि आजको आवश्यकता के हो त, आज देशले के मागिरहेको छ त, जेनजी आन्दोलन पश्चातको जेनजी आन्दोलनले के मागेको छ त, त्यो कुराले अर्थ राख्छ। हामीले आज जेनजी आन्दोलनको सेन्टिमेन्ट जुन उहाँहरूको उद्देश्य छ, जुन उहाँको माग छ, जुन एजेन्डा छ, त्यसलाई कसरी पुरा गर्नुपर्छ भन्ने हाम्रो पार्टीको टोटल तपाईँको चाहिँ अहिले ध्यान त्यतातिर छ र त्यसै ध्यानको एउटा चाहिँ यो एउटा भनौँ न पहिलो स्टेप हो यो एकता भन्ने चाहिँ।
यसो त 17,000को बलिदानी शहीद र बेपत्ताहरूमाथि अन्याय भएन इतिहास मेट्दाखेरि?
इतिहास कसरी मेट्यो, कहाँ मेटेको छ र इतिहास?
खोइ त तपाईँहरूको माओवादी केन्द्र खोइ? ती शहीदहरूले बनाएको माओवादी केन्द्र होइन?
शहीदहरूले बनाएकै माओवादी केन्द्र,
रगतले लेखेको इतिहास होइन?
रगतले लेखिएको इतिहासको कुरा तपाईँले जुन अहिले गरिराख्नु भएको छ नि त्यो तपाईँको एकदमै कुतर्क छ क्या। तपाईँले किन त्यस्तो कुरा गरिराख्नु भएको छ मलाई थाहा छैन। हामी शहीदहरूको रगतसँगै हिँडिरहेका छौँ, शहीदहरूको बलिदानीसँगै हिँडिरहेका छौँ। हामी एक इन्च पनि दायाँ बायाँ हामी भट्किएका छैनौँ र हामीलाई भट्किने छुट पनि छैन। यदि कसैले त्यो कुतर्क गरेर आफ्नो राजनीतिक रोटी कसैले सेकाइरहेको छ भने त्यो प्रश्न तपाईँले उहाँहरूलाई गर्नुहोस् किन र कसो भन्ने कुरा।
अब माधव कुमार नेपालको इतिहास देखेर यो मोर्चा, यो गठबन्धन दीर्घकालीन टिक्छ भन्ने लाग्छ? यो पार्टी फेरि अदालत जाने होलान् कोही, फेरि नाम माओवादी केन्द्रमै फर्क्याउन आदेश आउला फेरि। यहाँ त दुनियाँ छ नि त, विगतमा पनि त्यो तपाईँहरूले गर्नुभएको हो।
यस्तो छ, त्यो त अब कानुनी प्रक्रियाको कुरा हो। कानुनी प्रक्रियामा कोही दोषी ठहर हुन्छ भने ऊ जानुपर्छ, त्यसलाई कसैले माओवादीले बचाउने पनि होइन। माओवादीले त्यो बचाउनका लागि यो के अरे एकता आह्वान गरेको पनि होइन। हामीले व्यक्तिसँग भन्दा पनि विचारसँगको एकता गरेको हो र विचारको लागि आह्वान गरेको। वामपन्थी ध्रुवीकरणहरूलाई चाहिँ एकतामा आउनका लागि हाम्रो अध्यक्ष कमरेडले अहिले संयोजक हुनुहुन्छ होइन, उहाँले चाहिँ तपाईँको आह्वान गर्नुभएको, अपिल गर्नुभएको, त्यहाँ त अब जति पनि वामपन्थी ध्रुवीकरणहरू हुन्छ सबैजना जतिजना पनि तपाईँहरू आउन सक्नुहुन्छ, जोडिन सक्नुहुन्छ। यो भनेको अहिले राष्ट्रिय स्वाधीनताका लागि, समृद्धिका लागि र समाजवादका लागि यो एकता गर्न खोज्यो। कसैको व्यक्तिगत माधव नेपालको लागि, प्रचण्डको लागि र कसै कुनै व्यक्तिगत स्वार्थको लागि गर्न लागेको होइन नि त।
यो त घरभित्रको छोरा धपाएर छिमेकीको छोरा पाले जस्तो भएन र भने जनार्दन शर्मालाई चाहिँ बाहिर निकालिदिने अनि तपाईँहरू अरू अन्य पार्टीलाई चाहिँ भित्र हालिदिने, त्यो कस्तो खालको न्याय हो कि अन्याय हो? कसरी तर्क गर्ने यसलाई?
न्याय र अन्यायको प्रश्न तब मात्र उठ्छ जब हामीले चाहिँ घरबाट दबाएको हो भनेपछि चाहिँ न्याय र अन्यायको प्रश्न उठ्छ। घरबाट कसैलाई पनि दबाएको छैन। उहाँहरू सो इच्छाले अहिले घरमा अलिकति उहाँलाई के चित्त बुझेन, कहाँनिर के पुगेन, उहाँ अहिले केही समयको लागि जानुभएछ, पक्कै पनि फर्किनुहुन्छ होला।
जनार्दन शर्मालाई पठाउनु भएन?
किनभने उहाँ एउटा व्यक्ति होइन, उहाँसँग समग्र पार्टी आन्दोलन जोडिएको छ, लाखौँ के अरे शहीद परिवारहरू, शहीदको के अरे घाइते अपाङ्ग परिवारहरू उहाँसँग जोडिएको छ। त्यसले गर्दा उहाँहरू त्यसरी छोडेर जानु भनेको त त्यो त इतिहासमाथिको घात हो नि, त्यो त ती लाखौँ कार्यकर्ताहरूको विश्वासमाथि प्रहार हो नि। त्यसले गर्दा चाहिँ
त्यो त जनार्दन शर्मालाई तपाईँहरूले अडाएर राख्न नसक्नु तपाईँहरूको क्षमतामाथि पनि प्रश्न भएन? त्यसो भए
अब अडाएर राख्न नसक्नु भनेको उहाँलाई त अडाएर राख्नु कसरी बाँधेर राख्नु त?
मनाउन सक्नु भएन?
बाँधेर राख्न सम्भव छ?
उहाँहरूका केही शर्त थिए होला, सुदृढीकरणको शर्त केही थिए होला,
आफैले जन्माएको बच्चालाई त बाँधेर राख्न सकिन्न भने एउटा त्यत्रो नेता जसले चाहिँ लाखौँ कार्यकर्ताको चाहिँ एउटा लिडरसिपमा बसेको नेतालाई हामीले बाँधेर राख्न सक्छौँ त? उहाँ आफ्नो विचारले उहाँले अहिले के सोचेर उहाँको केही व्यक्तिगत कारण होला होइन, खासै त्यस्तो तर्कपूर्ण त खासै बाहिर त त्यस्तो केही पनि आएन उहाँको त्यस्तो मागहरू होइन। उहाँले रूपान्तरणको कुरा गरिराख्नु भएको छ, रूपान्तरण र स्पिडली अहिले अगाडि बढिरहेको छ, पुस्ता के अरे हस्तान्तरणको कुरा गरिराख्नु भएको छ, त्यो पनि तपाईँको त्यसको पनि राइट समय आउँछ। अहिले तपाईँको सुन्तलाको सिजनमा स्याउ खोजेर हुन्छ, स्याउको सिजनमा सुन्तला खोजेर हुन्छ। अहिले सुन्तलाको सिजनमा स्याउ खोज्नु त अहिले आर्टिफिसियल नक्कली भेटिन्छ, त्यसले गर्दा सक्कलीका लागि स्याउको सिजन कुर्नुपर्छ। त्यो रङ टाइममा रङ विषय उहाँले उठान गरिराख्नु भएको छ।
किन पुस्ता हस्तान्तरण गर्न सक्नु भएन? त्यसो भए जेनजीको पुस्ता आइरहेको छ, अबको महाधिवेशन पश्चात पनि फेरि उही प्रचण्डलाई अध्यक्ष बनाएर दुईवटा अध्यक्ष बनाएर हिँड्ने होला माधव कुमार नेपालले पनि, अब छोड्ने कुरा भएन।
त्यो त अहिले यस्तो छ, त्यो त अहिले माओवादीको कुरा होइन। माओवादीले पुस्ता हस्तान्तरण गर्ने कुरा, माओवादीले प्रचण्डको विकल्प भन्दा पनि पहिलो कुरा देशको बारेमा कुरा गरौँ। देशमै प्रचण्डको विकल्प नभएको बेला माओवादी पार्टीले प्रचण्डको विकल्प खोज्ने मूर्खता गरेर हुन्छ? आफ्नै खुट्टामा आफू बन्चरा हान्न खोजेर हुन्छ? होला न, अब केही समयपछि 5 वर्ष 10 वर्षपछि आउलान् पुस्ता हस्तान्तरणको कुरा
तपाईँहरूको हातमा कहिले आउँछ?
हाम्रो हातमा आउँछ, किन नआउनु नि। तर हामी अहिलेसम्म, म एउटा युवा पुस्ता हो होइन, म पनि जेनजीको सेन्टिमेन्टसँग जोडिएको मान्छे हो, तर मैले पनि के देख्छु भने अहिले देशको प्रचण्डको विकल्प देशमै छैन। प्रचण्ड त भनेको पहिलो व्यक्ति हो नि, तपाईँको फर्स्ट म्यान हो नि, उहाँ त सेकेन्ड म्यान होइन नि त।
ए पार्टीमा मात्र होइन, देशमै छैन।
उहाँको लेभल त गिरिजाप्रसाद कोइरालासँगको लेभल हो नि, अहिलेका नेताहरू त सेकेन्ड लेभलको नेता हो।
ए
त्यसले गर्दा चाहिँ उहाँको विकल्प छैन। देशमा यत्रो परिवर्तन ल्याउने, यत्रो चाहिँ क्रान्ति गरेर 10-10 वर्ष क्रान्ति गरेर क्रान्तिको नेतृत्व गर्ने, त्यत्रो परिवर्तन ल्याउने, हरेक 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 तपाईँ हामी जतिजना यहाँ उभिनु भएको छ सबैको हक अधिकार ल्याउने उहाँ होइन। अनि उहाँको विकल्प अहिले खोज्ने बेला भएको छ र
एमालेका अध्यक्ष केपी शर्मा ओलीले म अब चुनावमा जान्न लड्दिनँ भन्नुभयो। काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले अब सन्यास नै लिनुभयो भनौँ न, एक किसिमको म अब सल्लाहकार भएर बस्छु भन्नुभयो, छोडिदिनु भयो। प्रचण्डको पालो कुरेर बसेका छन् नेपाली जनताले। अझै पनि तपाईँहरूले प्रचण्डको विकल्प छैन, अध्यक्ष हामीले मान्छौँ भनेर हिँडिरहनु भएको छ, ठोक्का गरेर हिँड्नु भएको छ।
प्रचण्डलाई अरू नेतासँग दाज्न मिल्दैन। यो कुरा मैले सायद तपाईँलाई अस्ति पनि भनेको छु, अहिले पनि म यही कुरा गर्छु। अरू नेतासँग दाज्न मिल्दै मिल्दैन। प्रचण्ड एक त्यस्तो नेता जो 18 महिना सरकारमा रहँदाखेरि आफूमाथि विभिन्न खालको चाहिँ तपाईँको चाहिँ अब सरकारमा प्रधानमन्त्रीको कुर्सीमा बस्दाखेरि त अनेक खालको आरोप त आउँछन्, यो भ्रष्टाचार, त्यो के कन्टेनमेन्ट, के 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 दरबार, के शेरबार भनेर अनेक अनेक तपाईँको प्रोपागन्डा त ल्याएको हो नि। प्रचण्ड प्रधानमन्त्रीको कुर्सीमा बसेर म माथि छानबिन गरोस् भन्ने नेता प्रचण्ड इतिहासको पहिलो नेता हो भन्छु म। उहाँले सयौँ पटक मिडियामा आएर म माथि छानबिन गरोस्, कहाँ गलत कहाँ अलिकति पनि शङ्का लागे पनि म माथि छानबिन गर्न ढिलो नगरोस् भन्ने नेता प्रचण्ड होइन। आज प्रचण्डलाई एउटा कुरा के बुझ्नु पर्यो भने हामीले यो धेरै लामो चौडो जानुभन्दा पनि म एकदम सर्टकटमा के भन्छु भने प्रचण्डमाथि अहिले चौतर्फी घेराबन्दी, चौतर्फी प्रहार र उहाँलाई कसरी बदनाम गर्ने, कसरी उहाँलाई सिद्ध्याउन भन्न किन लागिरहेको छ भने प्रचण्ड छ र त यो देशको गणतन्त्र छ, प्रचण्ड छैन भने गणतन्त्र पनि रहँदैन। त्यसले गर्दा अहिले विदेशीले लाखौँ करोड पैसा लगानी गरेर प्रचण्डमाथि प्रहार गर्न लगाइरहेका छन्, प्रचण्डको बदनाम गर्न लगाइरहेका छन्। अस्तिका प्रचण्ड घरमा कहाँ पैसा भेट्यो भनेर भनेको होइन, त्यो कुरा फेक भयो कि भएन? इमेज च्यानल त्यहाँ गएर त्यहाँको इमेजको पत्रकार गएर त्यहाँ प्रुफ गरे, दुधका दुध पानीको पानी गरेन, त्यो न्युज पनि फेक भयो। कहाँ प्रचण्डको घरमा कहाँ स्विमिङ पुल बनाएको छ भन्यो, जबकि प्रचण्डको यहाँ काठमाडौँमा घरै छैन होइन। यस्ता अफवाह भ्रमहरू त छैन, उहाँको घरै छैन।
ए घरै छैन काठमाडौँमा,
जुन अहिले तपाईँको खुमलटारमा छ त्यो भाडाको घर हो, त्यो उहाँको घर होइन।
गरिब नेता हो प्रचण्ड।
उहाँको आफ्नो चितवनमा उहाँले बस्ने आफ्नो एउटा छाप्रो त जसको पनि हुन्छ, हाम्रो पनि छ होइन।
उहाँ त्यत्रो वर्ष बुढो भइसक्नुभयो, आज कति वर्ष पुगिसक्नु भएको नहुने हुन्छ। उहाँको एउटा छाप्रो जुन चितवनमा छ त्यसमा पनि अस्ति जेन्जीहरूले आन्दोलन लगाए, के अरे आगो लगाइदिए। त्यसले गर्दा अब जेन्जीले त्यो हामी नराम्रो त भन्दैनौँ, किनकि त्यो पनि एउटा क्रान्ति हो, त्यसलाई हामी स्वीकार्छौँ होइन। हामी क्रान्ति गरेर आएको पार्टीले क्रान्तिलाई हामी सहज रूपले स्वीकार्छौँ, तर क्रान्तिले राइट डाइरेक्सन सम्हाल्नुपर्छ भन्ने हाम्रो माग हो। अहिले त्यो क्रान्ति रङ डाइरेक्सनमा गइसकेको छ, राइट डाइरेक्सन सम्हालोस् भन्ने हो क्या।
जेन्जीसँग जुत्छ अब माओवादी, प्रतिस्पर्धा गर्छ चुनावमा?
जेन्जीसँग किन जुझ्ने? जेन्जीलाई त हाम्रो समर्थन छ, जेन्जीसँग त हामी मिलेर जान्छौँ नि, किन जुझ्ने जेन्जीसँग? जेन्जीले बोकेको एजेन्डा हाम्रो छ, जेन्जीले के अरे जुन आन्दोलन गर्यो त्यसको तपाईँको जुन देखिराख्नु भएको छ नि, जुन उनीहरूले उद्देश्य जुन एजेन्डाहरू उहाँले पेस गरिराख्नु भएको छ, त्यो सबै एजेन्डा त माओवादीसँग मिलिजुलिरहेको छ। अनि किन जेन्जी
अब पहिलो एजेन्डा तपाईँहरूले प्रत्यक्ष कार्यकारी देशमा हुनुपर्छ भन्ने एजेन्डा चुनावमा लिएर जान सक्ने हिम्मत छ कि छैन? जानुहुन्छ कि नै?
100% छ। त्यो त प्रश्न गर्ने कुरै भएन नि। त्यो त 52 सालमा माओवादीले उठाएको एजेन्डा हो र आज माओवादी किन गर्व गर्छ? माओवादी नै यो देशको अन्तिम विकल्प हो भन्ने कुरा त अहिलेको जेन्जी आन्दोलनले पनि पुष्टि गरिसकेका छ नि त। माओवादीले बोकेको विचार, माओवादीले उठाएको एजेन्डाले आज जेन्जीले उठाइरहेको छ। अनि त्योभन्दा ठुलो अब तपाईँको उदाहरण त्योभन्दा अर्को के दिउँ एक्जाम्पल भनौँ न, त्यही त हो नि होइन। अब अहिले जेन्जीले जुन एजेन्डा उठाइरहेको छ प्रत्यक्ष कार्यकारीको, यो त 52 सालमा माओवादीले उठाएको होइन, पटक पटक माओवादीले उठाएको एजेन्डा हो नि त्यो त।
हस् हस्।